घोषणा गरेको छ, प्रष्टै छ नि। जताबाट भए पनि अब युवाहरूले नै देश चलाउनुपर्छ, हाँक्नुपर्छ भन्ने कुरो त आइसकेको छ नि। जनताको अभिमत हो, जनताको अभिमत जता जान्छ त्यसलाई एउटा प्रजातान्त्रिक परिपाटी र पार्टीले त स्वीकार्नै पर्छ नि हामीले, होइन?
पक्कै नै, पक्कै
निष्पक्ष, निर्भय र स्वतन्त्र निर्वाचन प्रजातन्त्रको गहना, यो स्वीकार्नु र जननायक बीपी कोइरालालाई तस्बिरमा आएर, शालिगमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँ उम्मेदवारलाई माल्यार्पण गर्नु यो नै ठुलो कुरा हो, यो ठुलो उपलब्धि पनि हो।
पक्कै नै एकदम यसमा कस्तो लाग्छ भने बीपीको अहिले पनि जुन बीपीको दर्शन छ अहिले पनि त्यत्तिकै सान्दर्भिक छ। जुन बीपीले जुन समाजवादको कुरा गर्नुभयो, किसानको हलोको कुरा गर्नुभएको छ, मैले अध्ययन गरेको छु, किसान तलको किसानको कुरा गर्नुभएको थियो। र अहिले धेरै यो बीपीको जुन अब पछि अहिले जुन विभिन्न घटनाक्रम घटे त्यो चाहिँ हामीले पनि पढेको बुझेको एउटा आदर्श मानेको, अहिले खालि बीपीको आदर्शभन्दा बाहिर गएर सत्ताको मात्रै खेल भयो, त्यो सत्ताको खेल मात्रै गर्ने बीपीको कुरा थिएन। र अहिले पनि हेर्दाखेरि चाहिँ हामीलाई लाग्ने कुराहरू यसलाई अन्यथा पनि नलिँदा हुन्छ। अन्य पार्टीमा नाम लिन चाहन्नौँ हामी, अन्य पार्टीमा नि झन्डै 18-20 वर्षदेखि त ती पार्टीमै आबद्ध हुनुहुन्छ नि। र हामीले के भन्छ संसारको प्र्याक्टिस पनि के हो भनेदेखि हामीले के लाग्छ भने लामो समय होइन, दुई टर्म बढीमा दुई टर्म मात्रै रहने त्यो नैतिकता देखाउने हो भनेदेखि यो अवस्था आउँदैन थियो। सधैँ सुरुदेखि दुईचोटि भयो, तिनचोटि भयो, चारचोटि भयो, पटक पटक चाहिँ निर्वाचित भएर फेरि गर्छु भन्ने कुरा सान्दर्भिक हुन सक्दैन। जुनसुकै पार्टीमा आबद्ध भयो भने त्यो पार्टीको चाहिँ इमान्दार नेता अथवा कार्यकर्ता हो भन्न सकिँदैन, किन समयको कालखण्डले त्यही देखाएको। त्यस कारण अहिले जुन युवाको ग्लोबलाइजेसनको दुनियाँमा चाहिँ अहिले जुन युवाहरूले जुन कुरा उठाउनु भएको छ, अहिलेको जुन युवाहरूले संसारभरि ग्लोबल भिलेजको रूपमा सबै कुरा देख्न सक्नुहुन्छ, युवाको जुन कुरा छ त्यो कुरालाई चाहिँ बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले दुईचोटि बढीमा दुईचोटिभन्दा बढी चाहिँ जनतामा जाने, त्यसपछि आफू रिटायरमेन्ट लिने, आफ्नो पुरानो काममा फर्किने काम जरुरी छ, आवश्यक छ। र पेसाको रूपमा जुन बनाइएको छ, मलाई के लाग्छ भनेदेखि यो दुईचोटिभन्दा बढी मेरो आफ्नो व्यक्तिगत धारणा पनि हो, यो पार्टीको धारणा भन्दा पनि दुईचोटिभन्दा बढी तिनचोटि चारचोटि पटक्कै रूपमा चाहिँ निर्वाचित भएर परिवर्तन गर्छु भन्ने कुरा म विश्वास गर्दिनँ। त्यसको लागि त्यसको परिवर्तन स्वरूप राष्ट्रिय प्रजा स्वतन्त्र पार्टीको जन्म भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले यो 3 करोड नेपालीको ढुकढुकी बालेन शाह म एकदम श्रद्धेय मान्छु, उहाँलाई खोजेको छ, त्यसको लागि चाहिँ हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ।
होइन, अब समयले मैले अहिले नै भने दुईटा युवा देखिनु भएको छ अहिले मैदानमा, जसले भए पनि युवाले नै नेतृत्व गर्छ भन्ने कुरामा अब दुई मात्रै छैन, या गगन कुमारले गर्नुहुन्छ या बालेनले गर्नुहुन्छ। यति हो, म तपाईँलाई एकदम हार्दिक शुभकामना दिन चाहन्छु
हस्, धन्यवाद। हस् हस्।
है। र नेपाली काङ्ग्रेसको पनि विशेष महाधिवेशनले अहिले तपाईँले भनेकै कुराहरू तय गरेको छ, पारित गरेको छ, होइन?
हजुर, अब यहाँ अहिले चुनावी अभियानमा हुनुहुन्छ, प्रचार प्रसारमा लाग्नु भएको छ। यो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 3 को चाहिँ अवस्था के रहेछ, के पाउनुभयो, यहाँको जनताहरूको समस्या के रहेछ, के थाहा पाउनुभयो?
म दैनिक रूपमा चाहिँ यो 3 नम्बर क्षेत्र अन्तर्गतको विभिन्न ठाउँमा चाहिँ मेरो घर दैलो कार्यक्रम गरिरहेको छु, जनतासँग सिधै जोडिएको छु। यहाँको समस्या के, गर्नुपर्ने कुरा के, र अधिकांश जनताको चाहिँ कुरा के छ भनेदेखि निर्वाचनमा घरमा आउने, टोलमा आउने, त्यसपछि फर्केर नआउने र कतिपय ठाउँमा आज जस्तै गोकर्णेश्वर नगरपालिका 1 नम्बर वडामा हामी गएको थियौँ, माथि राक्से खोलादेखिबाट त्यहाँको चाहिँ विकासका कुराहरू त्यहाँ बाटै नभएको अवस्था छ। कतिपय ठाउँ बाटै नभएको यो राजधानी सहरको यो गोकर्णेश्वर नगरपालिका छ, नगरपालिकामा चाहिँ बाटो धरी छैन, मान्छेहरू बाटो बिनाको चाहिँ टाढा र दूरदराजको गाउँ जस्तो देखिन्छ। त्यस कारण यो बाटोको कुराहरूको कुरा छ, खानेपानीको कुराहरू छ, यहाँको जनतालाई हामी तत्काल गर्नुपर्ने बाटो जस्तो एकदम न्यूनतम रूपमा आवश्यक हुने चिज, खानेपानी जस्तो एकदम महत्त्वपूर्ण चिज, खानेपानीको कुराहरूमा चाहिँ मैले यहाँको जनतासँग राय सल्लाह लिइरहेको छु र हामी जनताको घर घरमा गएर जनताको राय सल्लाह अनुसार नै जनतालाई चाहिँ हामीले गर्नुपर्छ, सजिलो गर्नुपर्छ। स्थानीय सरकारले गर्ने कतिपय कामहरू स्थानीय सरकारलाई हामी मार्फत गराउँछौँ। स्थानीय सरकारलाई उसलाई बजेटको कुराहरू छैन भनेदेखि स्थानीय सरकारलाई बजेटको व्यवस्था गराउँछौँ र हामीले सङ्घबाट चाहिँ जब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा जान्छ त्यसपछि हामीले चाहिँ सरकारबाट चाहिँ यहाँ न्यूनतम रूपमा हुनुपर्ने आवश्यक कुरालाई काम गर्छौँ। हामी काम गर्न चाहन्छौँ। यो घुमेर एकछिन भोट मागेर मात्र के हुँदैन, जनताको जुन सपना छ, जुन निराश छ, त्यसलाई हामीले चाहिँ उहाँको आवश्यकता परिपूर्ति गर्नुपर्छ, काम गर्नुपर्छ र म जनतासँग साक्षात्कार गरिरहेको छु।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा एउटा नयाँ पार्टी हो, यहाँ त्यहीमा आबद्ध हुनुभएको छ, यहाँ पनि नयाँ अनुहार हुनुहुन्छ राजनीतिमा होइन त। त्यसै गरी यता कुलमान घिसिङको पनि पार्टी छ आफ्नै, उहाँ पनि यही क्षेत्रबाट लड्दै हुनुहुन्छ। यो नयाँ नयाँ बिचको प्रतिस्पर्धामा चाहिँ जनताको मत चाहिँ के रहेछ नि, कुलमान घिसिङप्रतिको पनि के छ उहाँहरूको धारणा?
यस्तो हेर्नुहोस्, म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार होइन र म उहाँलाई चाहिँ म शुभकामना दिन चाहन्छु। र एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेदेखि त मैले देशको माहौल हेरेर अहिले देशमा चाहिँ भइरहेको विगत केही वर्षदेखि नै, धेरै वर्षदेखि नै स्पष्ट रूपमा चाहिँ बहुमत नभएको कारणले गर्दाखेरि कहिले सत्ता सरकारमा गयो, 6 महिनापछि फेरि ढल्यो, फेरि अर्को सरकार बन्यो, सरकार बन्ने र चाहिँ ढल्ने मात्रै काम भयो। त्यस कारणले गर्दा म के भन्छु भने यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन देशभरिको जनलहर छ त्यसलाई चाहिँ त्यो पार्टीलाई चाहिँ बहुमत दिन आवश्यक छ। त्यो सानातिना एउटा दुईवटा चाहिँ मैले नाम कसैको लिन चाहिनँ, एउटा दुईवटा सिट जितेर त केही अर्थ पनि छैन, त्यहाँ त्यसको महत्त्व पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मेन स्ट्रिम हो र कुनै व्यक्तिको नाम होइन, पार्टीको कुरा गर्नु। तपाईँले व्यक्तिको नाम गरिरहनु भएको छ, यो नै मलाई ठिक लागेको छैन। तपाईँ कुनै व्यक्तिको नाम पार्टीको कुरा गर्नुहोस्, कुनै अरू पनि पार्टीको, उहाँको पनि पार्टीको नाम लिनुहोस्, पार्टीको स्ट्रेन्थ के छ तपाईँले बुझ्नु भएको छैन। कुनै व्यक्ति विशेष हाबी हुनुहुन्न, पार्टी हुनुपर्छ। मल्टी पार्टी सिस्टम पार्टी नै हो, पार्टीलाई बहुमत पार्टी चलाउने हो। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको म उम्मेदवार हो यहाँको। म जनतासँग साक्षात गरेर आएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटकलाई भनेको छ भने बहुमत दिनुपर्छ र व्यक्तिवादीहरू नजानु होला।
भोट अब यसलाई हाल्ने भन्ने टुङ्गो छैन, अब सबै चाहिन्छ। उज्यालो नेपाल पनि ठिक छ, घन्टी पनि ठिक छ। भोट चाहिँ अब बाक्समा गएर हालिन्छ, कसलाई हालिन्छ वहीँ गएर थाहा हुन्छ।
हालिन्छ।
पुरानो पार्टी त मर्यो, अब झुकेर नै हालिँदैन, अब नयाँलाई चान्स दिने हो।
अब यहाँहरूको क्षेत्रमा त राजसभाबाट राजुनाथ पाण्डे उठ्नु भएको छ, अर्का कुलमान घिसिङ हुनुहुन्छ उज्यालो नेपाल पार्टीबाट।
पाण्डे हजुर, कुलमान घिसिङ,
भनेपछि यो दुईजना आशाका किरण हुनुहुन्छ यहाँहरूको लागि।
दुईजनै हो, दुईजनामा एकजनालाई हालिन्छ।
हालिन्छ भनेपछि अरू दलभन्दा पनि नयाँ दलहरूप्रति यहाँहरूको आशा छ।
नयाँलाई हो, यसपालि झ्याप्पै नयाँलाई हालिन्छ।
नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम शिवराम विक।
हजुर, यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, म यहीँको स्थानीय हो।
हजुर, अब हामी चुनावको मुखमा छौँ होइन त। उम्मेदवारहरू चाहिँ घर दैलो कार्यक्रममा हुनुहुन्छ। यो गोकर्णेश्वर नगरपालिकामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट, त्यस्तै उज्यालो नेपाल पार्टीबाट, यी यावत पार्टीहरूबाट उम्मेदवारहरू हुनुहुन्छ। यसपालिको मत कस्तो व्यक्तिलाई यहाँहरूको दिँदै हुनुहुन्छ, कस्तो आशा गर्नुभएको छ उम्मेदवारहरूबाट?
अहिलेको अब नयाँ नयाँ उसलाई चाहिँ नि आश गरेको छ। नयाँ जस्तो अघि यो कुलमान घिसिङ उनी यिनीहरू यो उनीहरू उठे छन्। अब पुरानोलाई हामीले हेर्दैनौँ हजुर। अब
जस्तै पुरानो नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले यो नेपाल विकास गर्न सकेनन् अथवा आफ्नो क्षेत्र पनि विकास गर्न सकेनन्, त्यसैले उहाँहरूलाई हामी भोट हाल्दैनौँ, नयाँलाई नै हामी यसपालि दिन्छौँ भन्ने यहाँहरूको आशा है।
हजुर, अहिले सालमा चाहिँ नि हामी नयाँलाई नै भोट हाल्ने। अब हाल्ने त हाल्ने, अब कुन चाहिँ नि उम्रदार होइन, अब कुलमान घिसिङ राम्रो, राजुनाथ पाण्डे यिनीहरूलाई चाहिँ राम्रो राम्रो चाहिँ नि उनीहरू दुइटामा है एउटालाई राम्रो चिनिन्छ हजुर।
अब वैकल्पिक शक्ति भनेको दुईटा हुन्, जुन चाहिँ उज्यालो पार्टी र रासपा। अब यी दुई मध्ये एकजनालाई चुज गर्ने हो।
जस्तै पुराना दलहरूप्रति यहाँहरूको आशा मरेर अब चाहिँ नयाँलाई नै हेरौँ न त, नयाँले केही गर्छु भनेका छन्, केही गर्लान् जस्तो आशा यहाँहरूलाई लागिरहेछ।
हो, त्यही नै। पुरानो दलबाट त आशै छैन नि अब।